बिहानको 10 बज्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज हजुरको साथी हो हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार, कार्यक्रम लोककोसेलीको पर्खाइमा बसिराख्नुहुने तपाई तमाम तमाम श्रोता लखपारखी मित्रहरूको माझमा साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै तपाईँको रेडियो सेटमा उपस्थित भएको छु। म कार्यक्रम प्रस्तुता मिरा र प्राविधिक संयोजनमा निरु थापा हुनुहुन्छ। कार्यक्रम सुनिराख्नु भएको छ यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन अनि हाम्रो पात्रोमा पनि एकैसाथ सुनेर बसिराख्नु भएको छ। विभिन्न बस्ती विभिन्न गाउँठाउँमा हुनुहुन्छ, उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दै हुनुहुन्छ। गीत संगीतका धुनहरूसँग रम्न अनि रमाउनका लागि यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत आउने दैनिकी प्रस्तुति लोककोसेली कार्यक्रम पनि तपाईँले सुनेर बसिराख्नु भएको छ। जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ मस्त अनि व्यस्त पनि रहनुहोला। तिहार नजिकिँदैछ, त्यसैले हामी तपाईँको माझमा देउसी भैलो सम्बन्धी गीतहरू पनि बजाइरहेका छौँ। दैनिकी रूपमा आउँछौँ, कुराकानी गर्छौँ, भलाकुसारी गर्छौँ, तपाईँको गाउँ बस्तीको हालखबर बुझ्नेछौँ र हाम्रो हालखबर पनि तपाईँहरूलाई सुनाइरहेका छौँ। यतातिरको खबर भन्नुपर्दाखेरि रामेछाप डाँडातिर यति बेला मन्द मन्द घाम लागिरहेको अवस्था छ। जे भए तापनि एकदमै रमाइलो महसुस हामीले गरिरहेका छौँ। साथसाथै तपाईँको गाउँ बस्तीमा पनि त्यस्तै घाम लागिरहेको अवस्था छ। अब तपाईँहरू आफ्नै काममा रहेर कार्यक्रम सुन्दै सुन्दै आफ्नो कामलाई निरन्तरता दिन पनि तपाईँहरूलाई चाहिँ सहज र एकदमै रमाइलो महसुस भइरहेछ होला भन्ने यो बन्द कोठाबाट मैले आभास गरेको छु। सुनिराख्नु भएको छ लोककोसेली कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज। त्यसै गरी इन्टरनेटको पहुँचमा हुनुहुन्छ, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर हाम्रो पात्रमा पनि सुन्दै हुनुहुन्छ। सुनेर साथ दिन आग्रह गर्दछु र आजको दिन बिहिबारे बसाइ के गर्छौँ र अनि के गर्नुपर्छ भन्ने बारेमा धेरै साथीहरूलाई जानकारी हुन सक्छ र कतिपयलाई जानकारी नहुन पनि सक्छ। मैले दैनिक रूपमा तपाईँहरूलाई जानकारी गराउँदै पनि आएको छु कार्यक्रममा के गर्छौँ भनेर, र आजको दिनमा पनि के गर्छौँ त भन्ने बारेमा तपाईँलाई मैले जानकारी अवश्य गराउनुपर्छ, किनकि भर्खरै कार्यक्रम सुन्दै हुनुहुन्छ, पहिलोचोटि कार्यक्रम सुन्नु भएको छ भने तपाईँलाई त थाहा नहुन सक्छ। धेरै धेरै साथीहरू चाहिँ पुरानो पनि हुनुहुन्छ, उहाँहरूलाई जानकारी गराइराख्नु पर्दैन, तर पनि बिर्सी पनि राख्नु भएको हुन सक्छ हैन। त्यसैले आजको दिनमा चाहिँ जो साथीले आफ्नो कला गलालाई स्थान दिने मन छ अनि त्यस पछाडि गीत गाउन चाहनुहुन्छ, एक्लै बस्दाखेरि त्यो पाखा पखेरा भन्ज्याङ चौतारी उकाली ओह्राली पानी लिन जाँदाखेरि होस् पखेरैमा हैन, अब तपाईँ त्यहाँनिर चाहिँ गीत गुनगुनाइरहनुहुन्छ। गीत गुनगुनाउँदाखेरि चाहिँ म आजको दिनमा चाहिँ यो गीत गाउँछु है भनेर तयारी गर्नु भएको छ भने आजको दिनमा चाहिँ तपाईँको त्यो मिठो आवाजमा लघु भाका सुन्नेछौँ। साथसाथै स्थायी प्लस अन्तरा दुवै मिलाएर गाउनु भयो भने चाहिँ तपाईँको हामी आइतबारे प्रस्तुतिमा अवश्य बजाउने छौँ। अब टिङको आधारमा भन्दाखेरि पनि हामीले अब तपाईँको स्थायी प्लस अन्तरा तपाईँको हेरेर चाहिँ हामीले बजाउने कोसिस जमर्को लिएका छौँ र गर्ने पनि छौँ भन्दै तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि हामी कार्यक्रमको शुभारम्भमा देउसी भैलो सम्बन्धी गीतहरू बजाउँछौँ। तपाईँ पनि 048 40 00 26 फोन गरेर आउँदै गर्नुहोला। तबसम्मका लागि सुन्दै गर्नुहोस् यो रमाइलो भाका।
तपाईँको माझमा निकै नै सुमधुर देउसी भैलो सम्बन्धी रमाइलो भाका रहेको थियो। श्रोता सुनेर एकदमै मनोरञ्जन लिनुभयो होला भन्ने आशा अनि विश्वास गऱ्यौँ है। खाना खाने तयारी गर्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, खाना खाएर बसिराख्नु भएको छ, जहाँ जहाँ जे गर्दै हुनुहुन्छ हामीलाई पनि सुन्दै हुनुहुन्छ होला। लोकप्रेमी साथी अनि लोकगीत लोकसङ्गीतलाई माया गर्नुहुने, मन पराउनुहुने, गुनगुनाउनुहुने जो जति मित्रहरू जहाँ जहाँ छरिएर बसिराख्नु भएको छ, हामीलाई माया मार्नु भएको छैन, सुनेर भए पनि साथ दिने गर्छु र गरेको पनि छु भनेर धेरै साथीहरूले बताइराख्नुहुन्छ। खुसी लाग्छ हैन तपाईँको दरिलो साथ अनि तपाईँको दरिलो सपोर्ट यसरी नै हामीले सधैँभरि पाइरहौँ हैन। अनि तपाईँको सल्लाह सुझाव प्रतिक्रियाको पनि अपेक्षा सधैँभरि गर्छौँ र तपाईँले हामीलाई सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। तपाईँको सल्लाह सुझावलाई मनन गर्दै गर्दै कार्यक्रमलाई अझ राम्रो ढङ्गबाट अगाडि बढाउने प्रयास र प्रयत्न हामीले गर्नेछौँ भन्दै यति बेला पहिलो साथी हुनुहुन्छ फोन सम्पर्कमा, को हुनुहुन्छ, कहाँबाट कुराकानी गरौँ। हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म सिन्धुलीबाट सुजन मगर बोल्दैछु।
सुजनजी, के छ हाल खबर?
ठिक छ भन्नुपर्छ।
हजुर ठिक छ। के गर्दै हुनुहुन्छ त्यति बेला?
यति बेला म बारीतिर काम गर्दैछु।
बारीतिर काम गरेर बसिराख्नु भएको छ। काम गर्दै गर्दै रहँदाखेरि सबैजना हुनुहुन्छ कि जस्तो लागिरहेछ, तपाईँको पछाडि अगाडि कता हुनुहुन्छ बोलिराख्नु भएको जस्तो सुनिरहेको छु है।
बोलिरहेको छ यता नजिक नजिकै।
नजिक नजिकै। के काम हुँदैछ आजभोलि गाउँघरतिर?
आजभोलि धान काट्ने कामहरू हुँदैछ भन्नुपर्छ, अनि थोरै थोरै कोदो टिप्ने काम।
त्यही भएर धान काट्नमा सबैजना हुनुहुन्छ, मजाले फोन लागिसकेको छ, खुसी पनि लागिरहेछ होला। हाम्रो सुजनजी सधैँभरि आउनुहुन्छ, विनर पनि हुनुभएको छ कार्यक्रममा र आजको दिनमा पनि आफ्नो आवाजलाई स्थान दिन आउनु भएको छ। कुन चाहिँ गीत गाउनुहुन्छ, सुरुवात गर्नुहोस् है।
हुन्छ, म छोटो गाउने प्रयास गर्छु है।
हस्।
गुणको पैसो बैगुनले टिरी, जुन बोकेर कहाँ जान्छौ जुन किरी, हेरीमै हेरीमै गुणको पैसो बैगुनले टिरी, जुन बोकेर कहाँ जान्छौ जुन किरी, ए फलाम पिटे तरबार तल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडी देऊ मसँगै घरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडी देऊ मसँगै घरबार, कि जोडी देऊ मसँगै घरबार। हजुर यति नै।
फलाम पिटे तरबार साल काटेर दरबार, निकै नै सुमधुर गीत गाउने प्रयास गर्नुभयो एकदमै मिठो आवाजमा। धेरै धेरै धन्यवाद। अझ धेरै आफ्नो कला गलालाई यसरी नै प्राथमिकता दिँदै जानुहोला र कुन कुन साथीले कस्तो कस्तो गीत गाउनुहुन्छ, तपाईँभन्दा राम्रो गाउनुहुन्छ, स्थायी प्लस अन्तरा मिलाएर गाउनुहुन्छ हुँदैन, तपाईँले अन्तिम क्षणसम्म तपाईँले कार्यक्रम सुनेर मनन गर्दै गर्नुहोला र आगामी बसाइमा पनि सम्झना गर्नुहोस्। अहिले भने छुटौँ है।
हस्, नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सुजन मगर सिन्धुलीको तीन कन्याबाट। विशेष धन्यवाद दिन चाहन्छु र तपाईँको माझमा उहाँले गीत गाएर छुटिसक्नु भएको छ। धेरै साथीहरू मनन गर्दै हुनुहुन्छ होला र हामी जो साथीले स्थायी प्लस अन्तरा एकदमै राम्रोसँग गाउनुहुन्छ, न हडबडाई न आत्तिकन गाउनुहुन्छ, उहाँको लघु भाका हामी मनन गरेर हामी सुनेर चाहिँ तपाईँको माझमा आइतबारे प्रस्तुतिमा बजाउँछौँ भन्दै यति बेलाको श्रृङ्खलामा कोही मित्र आउनु भएको छ भनेर इसारा गर्दै हुनुहुन्छ। को हुनुहुन्छ, कहाँबाट कुराकानी गरौँ। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार। को बोल्दै हुनुहुन्छ हजुर, कहाँबाट?
म रामेछापको खाटाटिरीबाट सुस्मिता मोक्तान बोल्दैछु दिदी।
सुसिता मोक्तान भन्नुभयो।
सुस्मिता।
सुस्मिता है।
हजुर।
सुस्मिताजी सन्चै हुनुहुन्छ?
आराम कुशल यसो भन्नुपर्छ अनि दिदी लगायत हडा के अरे रामेछाप डाँडाको के छ खबर?
रामेछाप डाँडाको पनि खबर ठिक छ, हाम्रो पनि ठिक छ, समग्रमा राम्रै छ होइन। अनि गाउँ बस्तीतिर आजभोलि के गर्दै हुनुहुन्छ हाम्रो सुस्मिताजी?
आजभोलि त भन्नुपर्छ दिदी, धान काट्ने, धानको बिटा बाँड्ने काममा बिजी जस्तो नै छु भन्नुपर्छ है दिदी।
साथसाथै अब यो धान काट्ने, धानहरू झार्ने, साथसाथै अब कोदो पाकिरहेछ भने कोदो टिप्ने बेला भइरहेछ होला। कति ठाउँहरूमा चाहिँ कोदो यतिखेर चाहिँ पाकिसक्थ्यो, अलि पछि नै हुन्छ कि जस्तो पनि भइरहेछ होला होइन?
हजुर एकदमै भन्नुपर्छ। धान काटेर सक्ने बित्तिकै कोदो टिप्ने पनि हुन्छ होला दिदी, त्यस्तै भइरहन्छ।
हुन्छ, आफ्नो काम धन्दालाई निरन्तरता दिँदै जानुहोला। हाम्रो सुस्मिताजीले फोन गर्नुभएको छ, कार्यक्रम चाहिँ सुन्नु भएको छ कि छैन?
आमा कार्यक्रम त नियमितै सुनेर साथ दिन्छु दिदी, तर फोन गर्न चाहिँ कति धेरै प्रयास गर्छु, लाग्दै लाग्दैन भन्नुपर्छ नि दिदी।
धेरै धेरै श्रोताहरूको गुनासो यही छ। हामी गुनासो सुन्दै सुन्दै अगाडि बढ्छौँ कार्यक्रमलाई लिएर, किनकि अब हामीले सबै साथीहरूलाई चाहिँ मिलेर आउनुहोला भनेर पनि आग्रह गरिरहेका छौँ र हिजो फोन गर्नुभएको अनि गीत गाउनुभएको साथीले आज फोन गर्न पाउनुहुने छैन, त्यो थाहा नै छ सबैलाई। र आज तपाईँको फोन लाग्न सफल भएको छ। सुस्मिताजी, आज कुन चाहिँ लोकभाका गुनगुनाउने तयारीको साथमा आउनु भएको छ? सुरुवात गर्नुहोस्, हामी सुन्छौँ है त।
हस् हुन्छ दिदी। मुटु बढ्यो ढुकढुकी रोकियो, माया बस्ने लक्षण पो हो कि हो, अचम्मै भयो ओइ माया अचम्मै भयो, ओ ठाटो कि मुसुका हाँस्नेले मन चोरी लाग्यो, ढुकढुकी रोकियो, माया बस्ने लक्षण पो हो कि हो, अचम्मै भयो ओइ माया अचम्मै भयो, ओ ठाटो कि मुसुकै हाँस्नेले मन चोरी लाग्यो, ओ ठाटो कि मुसुकै हाँस्नेले मन चोरी लाग्यो। दिदी यति नै भन्नुपर्छ।
ओइ माया अचम्मै भयो, छाटो के मुसुका हाँस्नेले मन्छोरे लयो। निकै नै सुमधुर गीत गाउनुभयो सुमधुर आवाजमा। धेरै धेरै धन्यवाद। अझ धेरै आफ्नो कला गलालाई यसरी नै स्थान दिँदै प्रयास गर्दै गर्दै आगामी दिनमा पनि सम्झना गर्नुहोला। अन्तिम क्षणसम्म कार्यक्रम सुन्नुहोस्, को साथीले कस्तो गीत गाउनुहुन्छ र मैले कस्तो गीत गाएँ, मेरो आइतबारे प्रस्तुतिमा बज्छ बज्दैन आफू आफू मनन गर्दै गर्नुहोला। अहिले भने छुटौँ। टेलिफोन सम्पर्कमा साथी सुस्मिता मोक्तान खाँडदेवी गाउँपालिकाबाट हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब पनि यति बेलाको श्रृङ्खलामा ढिला नगरिकन टेलिफोन गर्नुहुने साथी सिन्धुलीको तीन कन्याबाट सुजन मगर, सुस्मिता मोक्तान खाँडदेवी गाउँपालिका रामेछापबाट उहाँहरूले सुनाउन चाहनु भएको उहाँहरूको घर परिवार, इष्टमित्र, साथी सङ्गी र लोकप्रेमी साथी लोककोसेलीलाई जो जति मित्रहरू जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ सम्पूर्णको माझमा बजाउँछौँ। तयार लागिरहेछ देउसी भैलो सम्बन्धी गीत। गीत पछाडि फेरि तपाईँसँग कुराकानी गर्नका लागि म उपस्थित हुन्छु। रेडियो सुन्दै सुन्दै फोन लगाउँदै गर्नुहोला।
ए भन भन सङ्गी, ए देउसुरे भन, ए स्वर मिलाइकन, ए राम्ररी भन, ए बजाउनेको ए तालैमा राखी, ए भट्याउनेको ए स्वरैमा राखी, ए वर्षै र दिनको ए रमाइलो पर्व, ए घुम्दै र फिर्दै ए हजुर हाम्रो ए घर आँगनमा ए आइमा सक्यो, ए वर्षै र दिनको ए तिहार आउँदा, ए तिहार आउँदा। साइला जाउँला दैलो दैलोमा, साइला गाउँदै देउसी भैलोमा, साइली टिका माला लाउने हो, साइली सँगै नाच्ने गाउने हो।
हुई, लिङ्गे पिङखे लौला चाचा हुई चाचा हुई। दसैँ आयो हो तिहारै आयो, लिङ्गे पिङखे लौला चाचा हुई चाचा हुई, लिङ्गे पिङखे लौला चाचा हुई चाचा हुई, लिङ्गे पिङखे लौला चाचा हुई चाचा हुई। साइला नवरात्रिको बेलामा, साइला कोटघरको मेलामा, साइली हाँस्दै बोल्दै डुलेको, साइली छौ कि छैनौ भुलेको। दसैँ आयो हो तिहारै आयो, लैबरी लै लैबरी लै, कानैमा जमरा निधारमा टिका, कानैमा जमरा निधारमा टिका, लिङ्गे पिङखे लौला चाचा हुई चाचा हुई, लिङ्गे पिङखे लौला चाचा हुई चाचा हुई, लिङ्गे पिङखे लौला चाचा हुई चाचा हुई। दसैँ आयो हो तिहारै आयो, लिङ्गे पिङखे लौला चाचा हुई चाचा हुई, लिङ्गे पिङखे लौला चाचा हुई चाचा हुई, लिङ्गे पिङखे लौला चाचा हुई चाचा हुई। साइला वर्षौँ पछि भेट्नु छ।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत रहेको थियो, देउसी भैलो सम्बन्धी एकदमै साइला भन्ने गीत रहेको थियो। रमाइलो होइन, सुन्न पनि मजा आयो होला। साथसाथै अब काम गर्दै हुनुहुन्छ भने सुन्दै सुन्दै कता कता देउसी भैलो आए कि जस्तो लाग्छ कि होइन, रमाइलो महसुस। अब गाउँघरमा पनि अब देउसी भैलो खेल्ने चलन छ होइन, यो पहिलेदेखि नै चलिआएको रीतिरिवाज अनि परम्परा अनुसार चाहिँ तिहारमा देउसी भैलो खेल्ने र दसैँमा चाहिँ नवदुर्गा भवानीको टिका जमरा लगाएर आशीर्वाद लिने यो चलन पहिलेदेखि नै चलिआएको हो। हामीले यसलाई चाहिँ लोप हुन दिनु हुँदैन, हामीले यसलाई संरक्षण गर्दै जगेर्ना गर्दै गऱ्यौँ भने लामो समयसम्म चाहिँ रहिरहन्छ, टिकिरहन्छ र यो हाम्रो चाहिँ परम्परा अनुसार चाहिँ हामीले मान्दै आएको चाड पनि रहेको छ। त्यसैले देउसी भैलोसँग रम्ने अनि त्यस पछाडि सप्तरङ्गी निधारमा भाइलाई टिका अनि त्यस पछाडि चाहिँ गलामा मखमली माला सयपत्री एकदमै रमाइलो हुन्छ। गाउँ बस्तीतिर पनि ढकमक्क फुलहरू फुलिरहेको अवस्था हुन सक्छ र कतिपय ठाउँहरूमा चाहिँ फुलहरू फुलेर पनि ओइलाइसकेको पनि अवस्था हुन सक्छ। के गर्ने, यस्तै छ समस्या होइन, तर पनि हामी रम्नुपर्छ अनि रमाउनुपर्छ। आफ्नो मनलाई बुझाउन सिक्यो भने त्यो सबैभन्दा राम्रो कुरा अनि त्यो सबैभन्दा ठुलो कुरा पनि रहेको छ। कतिपयको त अब यसपालि घर आउने चाहिँ अब समय थियो भने कतिपयको चाहिँ घर आउन पाउनु पनि भएको छैन होला। आफ्नो दिदीको हातको, आफ्नो बहिनीको हातको टिका चाहिँ लगाउन पनि नपाउनु पनि भएको अवस्था होला। छुट्टी नमिलेर जो परदेशिनु भएको छ, बाध्यताले परदेशिनु परेको हो। अब आफ्नै गाउँठाउँमा रोजगारको अवस्था राम्रो भएको भए सायद परदेशिनु पनि पर्दैन थियो होला। के गर्ने होइन, धन कमाउनका लागि चाहिँ अर्काको परदेशी भूमिमा जानु परेको छ, कहिले छुट्टी पाइँदैन, के गर्ने समस्या छ।
मन रुन्छ नै हैन। तर पनि यो साल आउन नपाए तापनि आगुन साल आउँछु है भनेर तपाई चाहिँ अब मन बुझाएर पनि बस्नुहोला। दिदीबहिनीहरू पनि मन बुझाउनका लागि चाहिँ मैले आग्रह गर्दछु। अब हामीले मन दुखाएर पनि हुनेवाला केही छैन, किनकि उहाँ आउनुहुन्न भनिसके पछाडि आउनुहुन्न हुन्न हैन। त्यसैले चाहिँ आफ्नो मनलाई चाहिँ सम्हाल्न सिक्नु अत्यन्तै राम्रो कुरा रहेको छ भन्दै यति बेला कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, को हुनुहुन्छ कुराकानी गरौँ। हेलो
हेलो हजुर नमस्ते।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर, कहाँबाट?
सिन्धुलीको खनियाबाट आशिका मगर।
आशिका मगर खनिया खर्कबाट। आशिकाजी धेरै समयमा आउनु भएको छ, सुनाउनुहोस् के गर्दै हुनुहुन्छ त्यो बेला?
यो समयमा त बसिरहेको छु है हजुर।
बसिराख्नु भएको छ। कार्यक्रम चाहिँ सुन्नु भएको छ कि छैन?
मैले भर्खरैबाट सुनेको, फोन ट्राई गरेको होइन, एकैचोटिमा लाग्यो आज चाहिँ। अब चाहिँ सुन्नु पर्ला, योभन्दा अगाडि थोरै काम गर्दै थिएँ त्यही भएर।
हुन्छ ल, अब फेरि सुन्नुहोस्, अझै बाँकी नै छ समय धेरै नै हैन। हुन्छ ल, आजको दिनमा गीत गाउनुपर्छ भनेर त यहाँलाई थाहा नै होला हैन।
हजुर हजुर हजुर, पक्कै पनि थाहा
हुन्छ ल, आज कुन चाहिँ लोकभाका तयारी गर्नु भएको छ हामी सुन्छौँ, सुरुवात गर्नुहोस् है त।
छ। सुन्छ खासै त आउँदैन, म थोरै प्रयास गर्छु है त।
हस्।
हुन्छ। गरिबको त झै गर्यो त्यसो चिन्दा आँखीमा चाहिँ गर्यो, मलम माग्दा मुटुको घाउ बजाइदियो झन्, तिम्रो बिहे पक्का भो, जिन्दगीमै धक्का भो, विकल्पमा कि मृत्यु कि त पागलपन, मन हुन्न झै गयो त्यसो चिन्दा आँखीमा त्यही गर्यो, मलम माग्दा मुटुको घाउ बजाइदियो झन्, तिम्रो बिहे पक्का भो, जिन्दगीमै धक्का भो, विकल्पमा कि मृत्यु कि त पागलपन। यति नै भन्न चाहेँ।
मल्ल माग्दा मुटुको घाउ बल्झाइदियो झन्। एकदमै सुमधुर गीत गाउने प्रयास गर्नुभयो आशिकाजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि आफ्नो कलालाई अनि आफ्नो गलालाई यसरी नै प्राथमिकता दिँदै जानुभयो होला भने चाहिँ राम्रो पनि हुनेछ भन्दै तपाईँ कार्यक्रम अन्तिमसम्म सुन्नुहोला, को साथीले कसरी गीत गाउनुहुन्छ भनेर अहिलेका लागि छुटौँ है।
हुन्छ, नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो आशिका मगर सिन्धुलीको खनिया खर्कबाट। आशिका, धेरै धेरै धन्यवाद प्रयासको लागि। हाम्रो सबैभन्दा ठुलो कुरा भनेको प्रयासै रहेको छ, त्यसैले प्रयास गरिसके पछाडि सबै कुरा त प्राप्त गर्न नसकौँला, तर पनि एउटा एउटा भए तापनि हामीले चाहिँ सफलता हात पार्न सक्छौँ। त्यसैले सङ्घर्ष गर्नुपर्छ भन्ने यो थाहा छ। मानिस भइसके पछाडि मानिसको जीवन सङ्घर्षमै चलिरहेको पनि हुन्छ होइन, तपाईँलाई पनि थाहा छ। सङ्घर्ष गरिसके पछाडि, कष्ट गरिसके पछाडि त्यो प्रतिफल पनि कति मिठो हुन्छ। अब सङ्घर्षै नगरीसँग पछि चाहिँ अब हामीले पाएको जुन धन भयो, पैसा भयो, त्यसलाई पनि हामीले चाहिँ फजुल खर्च गर्छौँ कि। अब त्यसलाई हामीले दुःख गरेर कमायौँ भने, दुःख गरेर चाहिँ हाम्रो पसिना चुहाएर चाहिँ हामीले कमाएको त्यो धन हाम्रो लागि धेरै प्यारो हुन्छ र खर्च गर्न पनि, फजुल खर्च गर्न धेरै हामीलाई मन लाग्दैन हैन। त्यसैले प्रयास पनि त्यस्तै हो, प्रयास गरिसके पछाडि त हामीले सफलता हात पार्न सक्छौँ। त्यस्तै भयो लोकगीत गाउनका लागि भयो हैन, सबैजनाले जन्मिँदैदेखि सिक्दै सिक्दै आएको भए सबै कुरा सबैले सिक्नु पर्दैन थियो होला अहिले। त्यसैले चाहिँ हामीले प्रयास गरौँ जति सक्दो, त्यस पछाडि सफलता हात पार्न सक्छौँ। यति बेला हुनुहुन्छ कोही साथी, स्वागत गरौँ। हेलो, आउनुभएको थियो कोही साथी, उहाँ छुटिसक्नु भएको छ। आज गीत गाउन मन लाग्ने साथीहरूले मात्र फोन गरिदिनु होला र हामी आफै मनन गर्नेछौँ। को साथीले चाहिँ स्थायी प्लस अन्तरा मिलाएर गाउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले तपाईँहरूलाई भन्दै पनि आएका छौँ। हामी बिहिबारको दिनमा चाहिँ तपाईँसँग कुराकानी गरेका थियौँ।
तपाईँको आवाजको क्लिप चाहिँ हामी बजाउने छौँ आइतबारे प्रस्तुतिमा, सुन्दै पनि गर्नुहोला भन्दै यति बेला हुनुहुन्छ है कोही साथी भन्दै हुनुहुन्छ, ढिला कुरा धेरै कुराकानी किन गर्ने र होइन, साथी आइसक्नु भएको छ, त्यसैले मैले कार्यक्रममा साथीलाई नै स्वागत गर्नतर्फ लाग्छु। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार। धेरै दिन पछाडि
नमस्ते हजुर, मेरो तर्फबाट पनि धेरै दिन पछाडिकै को बोल्दै हुनुहुन्छ, कहाँबाट?
बोल्दैछु म रानी सापकोटा बिहाबाट पूर्णिमा थामी।
फुलमाया थामी डडुवाबाट।
हजुर दिदी,
फुलमायाजी आराम हुनुहुन्छ?
एकदमै आराम कुशल भन्नु है। अनि दिदी हजुरलाई कस्तो हुनुहुन्छ?
हजुर, हामी पनि एकदम आराम कुशलै छौँ अनि कार्यक्रम सुनिरहनु भएको छ नि है?
एकदम सुनिरहेको छु है दिदी।
एकदम लाएर सुन्दै हुनुहुन्छ भने अब भने दुई दम लाएर चाहिँ गीत गाउनुहुन्छ नि होइन?
हुन्छ, म थोरै गाउने प्रयास।
हस्, ल प्रयास जारी छ है, हाम्रो सबैभन्दा ठुलो कुरा प्रयास हो, त्यसैले प्रयास गरौँ है त।
हुन्छ। मान्छे लायो र लायो तिमी के लाग्यो तिम्रो साथमा रातो चौबन्दी, रातो चौबन्दी।
टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो डडुवाबाट फुलमाया थामी। रातो गलबन्दी अनि तातो गलबन्दी मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। अब यो चिसोको बेला पनि छ होइन, अब रातो गलबन्दी अनि तातो गलबन्दीको आवश्यकता धेरै हुन्छ, चिसो बढ्दैछ, त्यसैले चाहिँ उहाँले यस्तै भाका गाउँदै हुनुहुन्थ्यो, तर बिचमै फोन विच्छेद भइसकेको छ। यसरी फोन विच्छेद गर्ने काम नगर्नुहोस्, आउँदैन भने तपाईँले आउँदैन भन्नुहोस् होइन, त्यो नै हाम्रो लागि राम्रै कुरा पनि रहेको छ। फोन बिचमै तपाईँले अब विच्छेद गरेर कटाउनु भयो भने त कता कता हामीलाई पनि खल्लो महसुस अनि तपाईँलाई खल्लो महसुस हुन सक्छ। यति बेला अर्को जना आउनु भएको छ है भनेर इसारा गर्दै हुनुहुन्छ, स्वागत गरौँ, को हुनुहुन्छ? हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार। 3 हप्तापछिको है,
नमस्ते हजुर, मेरो तर्फबाट पनि को बोल्नुभयो, कहाँबाट?
म देव माझी बोल्दैछु। 3-4 हप्तापछि फेरि आज पनि दिदीसँग बोल्न पाइयो है।
देवमाझी सिन्धुलीबाट।
हजुर, झाँगरी विराटबाट।
आफ्नो परिचय चाहिँ राम्रोसँग खुलाउनु भयो भने चाहिँ पछि राम्रो हुन्छ नि त देवजी,
हजुर, हो त नि, हो नि।
होइन त? अनि के गर्दै हुनुहुन्छ यति बेला?
म यति बेला प्रोग्राम सुन्नै र बसिरहेको छु भन्नुपर्छ।
प्रोग्राम सुनेर बसिराख्नु भएको छ भने भन्नुहोस्, लोक कार्यक्रम लोककोसेली कस्तो लाग्छ सुनिरहँदाखेरि? यो कुराले चाहिँ मलाई धेरै चाहिँ अब चाहिँ सुन्न मन लाग्छ है भन्ने त्यस्तो केही हुन पनि सक्छ होला नि त।
खासै अब त्यस्तो त छ भन्नुपर्छ। अब एकदम राम्रो राम्रो कार्यक्रमहरू लिएर आउनु भएको छ दिदी। हजुरको प्रोग्राम एकदम मनपर्छ है। एकदम यो लोककोसेली कार्यक्रमले चाहिँ एकदम मनै छुन्छ होइन, एकदम राम्रो लाग्छ। अनि त्यस कारणले सुनि पनि रहन्छु, नियमित सुन्छु पनि। हजुरको रेडियोलाई एकदम माया गर्छु भन्नुपर्छ है त।
हजुरको रेडियोलाई माया गरेर सुन्ने मित्र हुनुहुन्छ। र आजको दिनमा पनि तपाईँ गीत गाउनका लागि नै आउनु भएको छ। हाम्रो देवजी पनि विनर हुनुभएको छ होइन? प्रायः जसो र आजको दिनमा कुन चाहिँ गीत तयारी गरेर आउनु भएको छ हामी सुन्छौँ, सुरुवात गरिहाल्नुहोस् है त।
हजुर, हस् हुन्छ। म चाहिँ दसैँ तिहार सम्बन्धी नै गीत गाउने प्रयास गर्छु है थोरै।
हस्।
हस्। दसैँ आयो तिहार नि आयो, दसैँ आयो तिहार नि आयो, मलाई पनि खुसीले उक्सायो। खेतमा धानको बाला बारीमा कोदो, खेतमा धानको बाला, दसैँमा लाउने टिका र जमरा, तिहारमा मखमली फुलको माला। बारीमा कोदो खेतमा धानको बाला, दसैँमा लाउने टिका र जमरा, तिहारमा मखमली फुलको माला, तिहारमा मखमली फुलको माला।
हजुर दिदी यति नै भन्नुपर्छ है त।
हुन्छ ल, समय सान्दर्भिक गीत गाउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु देवजी। आफ्नो आवाजलाई यसरी नै तिखार्दै जानुहोला, कार्यक्रममा सक्रिय सहभागिता जनाउँदै गर्नुहोला। अन्तिमसम्म सुन्नका लागि आग्रह मैले फर्स्टदेखि नै साथीहरूलाई भन्दै आएको छु, तपाईँले मनन गर्दै गर्न सक्नुहुनेछ र स्थायी प्लस अन्तरा मिलाएर गाउनु भएको छ भने पक्कै पनि आइतबारे प्रस्तुतिमा हामी लिएर आउँछौँ तपाईँले गाउनुभएको लोकभाका। अहिलेको लागि छुटौँ है।
हस् दिदी हजुर, अब यो गीत बज्छ बज्दैन होइन, त्यतिखेर अब दिदी हजुरकै हातमा छ भन्दै छुटिन्छु दिदी, नमस्ते, बाई।
हुन्छ ल, नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सिन्धुलीको झाँगाझोली रातमाटाबाट देव माझी। उहाँलाई विशेष धन्यवाद, सुमधुर आवाजमा गीत गाएर छुटिसक्नु भएको छ। तपाईँ कला अनि गलाको धनी पनि हुनुहुन्छ, अझ धेरै प्रयास गर्नुहोस्, अझ धेरै तिखार्नुहोस्, राम्रोसँग तपाईँले गीत गाउन सक्नुभयो भने त्यो धेरै राम्रो उत्कृष्ट पनि हुनेछ है। अब भने यति बेला ढिला गर्दैनौँ, तपाईँको माझमा टेलिफोन गर्नुहुने साथी खनिया खर्कबाट आशिका मगर, फुलमाया थामी डडुवाबाट, त्यसै गरी देवमाझी सिन्धुलीको झाँगाझोली रातमाटाबाट हुनुहुन्थ्यो। उहाँहरूले नै सुनाउन चाहनु भएको उहाँहरूको आफ्ना आफन्तजन, प्रियजन, घर परिवार, इष्टमित्र, साथी सङ्गी र लोकोसिललाई जो जति मित्रहरू जुन जुन माध्यमबाट, फ्रिक्वेन्सी मार्फत, इन्टरनेट अनलाइन मार्फत, हाम्रो पात्रो मार्फत सुन्दै हुनुहुन्छ, तपाईँ सबैको माझमा देउसी भैलो सम्बन्धी रमाइलो भाका पछाडि व्यावसायिक विश्राम छोटोमा जान्छौँ। विश्राम पछाडि आउँछु फेरि तपाईँको कला गलालाई स्थान दिन। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
Anju, today I am so happy. मेरो अस्ट्रेलियाको भिजा लाग्यो फाइनल्ली।
के कुरा गरेको विक्रम तिमीले? मेरो घरमा बिहेको कुरा चल्दैछ। विक्रम।
यो जुनीमा तिम्रो भइन बाँच्नुको केही।
तिमीले भट्ट्याएको।
गाउनलाई आए देउसी नचारी लाउनलाई तिहारै झाला।
गाउनलाई आए देउसी नचारी लाउनलाई तिहारै झाला। आए देउसी नचारी लाउनलाई तिहारै झाला। आहा औँसीको रात, आहै बागलुङबाट, आहै देउसी गाउँदै, आहै नचरी लाउँदै, आहै हजुरको घरमा, आहै लालटिनको भरमा, आहै आउँदैछौँ हामी, आहै झर्को नमानी, आहै आशिषको झोला, आहै सुनिदिनु होला, आहै आकाशका देव, आहै 33 कोटी, आहै पातालका बाघ, आहै बासुकी नाग, आहै मर्ते लोकका, आहै पशुपतिनाथ, आहै स्वर्गे लोकका, आहै वैकुण्ठनाथ, आहै सबैले मिली, आहै झिली र मिली, आहै यही घरको, आहै रक्षा गरून्, आहै धनको थैली, आहै नजाओस् मैले, आहै अन्नको सोली, आहै सधैँ होस् भोरी, आहै रोग र शोकनी, आहै पैताला मुनि, आहै देवी देउता, आहै दाहिने।
नारा हुन् आहै सत्तुर बैरी आहै टाढै भागुन् आहै लक्षण जागुन्।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
सामाजिक सुरक्षा भत्ता सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति र 5 वर्ष मुनिका बालबालिकाहरूले आफ्नो स्थायी बसोबास रहेको वडामा गई आवेदन दियौँ। साथै भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म वडा कार्यालयमा आफ्नो नाम नवीकरण गराउँ।
लौ न, मेरो बाको नवीकरण गर्नै छुट्यो नि।
नवीकरण गर्न छुटेका लाभग्राहीहरूको नाम प्रणालीबाट हट्दछ। छुटेका नागरिकले वडा कार्यालयमा गएर पुनः आवेदन दिनुपर्नेछ र नयाँ दर्ता भएको अर्को महिनाबाट मात्र सम्बन्धित ब्याङ्क खातामा रकम जम्मा हुनेछ।
मेरो त ब्याङ्कमा खाता पनि छैन, खाता खोल्ने पैसा पनि छैन। भत्ता नगदमै आउँछ होइन?
भत्ता लिनेहरूका लागि स्थानीय तहले तोकेको ब्याङ्कले नै निशुल्क खाता खोल्नेछ। अब भत्ता नगदमा लिन पाइँदैन।
अनि ब्याङ्कमा पैसा लिन जाँदा के के चाहिन्छ नि?
लाभग्राहीले आफ्नो परिचय खुल्ने सरकारी कागजपत्र लिएर ब्याङ्कमा जानुपर्नेछ। तपाईको पालिकाले तपाईको खातामा रकम जम्मा गरिदिनेछ। आर्थिक वर्षमा कम्तीमा पनि एकपल्ट ब्याङ्कसँग कारोबार गरेको हुनुपर्नेछ। ब्याङ्कसँग भत्ता लिएपछि अरूले लिँदैनन् भन्ने डर पनि भएन,
चाहेको पैसा मात्रै निकाले हुन्छ त?
अरू रकम ब्याङ्कमै सुरक्षित हुन्छ।
साथै खाता नखोलेका लाभग्राहीहरूले सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी कार्तिक मसान्तभित्र सम्बन्धित बैंकमा खाता खोल्नु हुन अनुरोध छ। रामेछाप नगर कार्यपालिकाको कार्यालय, रामेछाप।
छोरीको पनि पढाइ सकियो, अब कम्प्युटर सिक्छु भन्छे। वायरिङको सामान नपाएर घरको वायरिङ पनि गर्न पाएको छैन। अफिसको पनि ल्यापटप कम्प्युटर बिग्रिएर बनाउनु पर्नेछ। अब सदरमुकाम गएर यो सबै बुझेर आउनु पर्यो। तनावै तनाव छ नि, यही नजिकै भए पो।
ल बाबा, के को पिर, हाम्रै ग्वाल्टारमा यी सबै काम एकै ठाउँमा हुन्छ नि। त्यहाँ त ल्यापटप कम्प्युटर मर्मत गरिनुका साथै म जस्तालाई कम्प्युटर सिकाइने, बिजुलीको सम्पूर्ण सामान, फोटोकपी, लेमिनेसन, अर्जेन्ट फोटो 2 मिनटमै तयार पारिने, SIM card, recharge card, balance transfer, Nepali Angrezi typing गरिनुका साथै अनलाइन फर्म पनि भरिन्छ। त्यति मात्र हो र दक्ष तथा अनुभवी मिस्त्रीद्वारा सीसीटीभी जडान, मर्मत तथा हाउस वायरिङ पनि गरिने रहेछ। अँ बाबा, अर्को कुरा, सरल भुक्तानीको माध्यम आइपिएस को सेवा पनि छ नि।
कहाँ?
प्रोप्राइटर प्रभाकर पोखरेल, सम्पर्क मोबाइल नम्बर 9844045859। Modern computer institute and photography centre, साथमा ध्रुव इलेक्ट्रोनिक्स, गोलन्जर गाउँपालिका वडा नम्बर 3, ग्वालटार, सिन्धुली।
बजारमा छ्याप छ्याप्ती बजाउँदै आए सिठी, तर असली भनेको मात्र हरियो प्रीति। रु 15मा 70 ग्राम प्रीतिले नै दिन्छ, त्यसैले प्रीति छोडी अरू कसले किन्छ? हरियो प्रीति अरूभन्दा धेरै छ, भोक मेटिन्छ। हरियो प्रीति
रु 15मा अरूभन्दा 10 ग्राम बढी हरियो प्रीति। भोक लागेमा प्रीति नै खाउँ।
मेगा महाबचत खाता, बचतको बचत प्रतिफल ज्यादा, ग्राहकको समृद्धि सन्तुष्टि र सहजता, मेगा ब्याङ्कको उद्देश्य र प्रतिबद्धता। मेगा ब्याङ्कले ल्यायो लौ मेगा महाबचत खाता।
अब तपाईले गर्नुभएको बचत हुनेछ महाबचत। मासिक भुक्तानी दिने मेगा महाबचत खाता, 2 वर्षको लागि निशुल्क भिजा कार्ड र मोबाइल ब्याङ्किङ, न्यूनतम मोजदार रु 1000मै खोल्न सकिने, साथमा लकर सुविधामा 50% र कर्जा सेवा शुल्कमा 25% छुटको व्यवस्था पनि। विश्वास सिक्दै अघि बढ्दै मेगा ब्याङ्क नेपाल लिमिटेड।
वाउ, होइन है क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर निल बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 974400301।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुन्दर देउसी भैलो सम्बन्धी गीत। गीत पछाडि छोटो व्यावसायिक विश्राम है, विश्राम पछाडि फेरि स्वागत छ ल। कार्यक्रम सुनिराख्नु भएको छ हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत लोककोसेली कार्यक्रम र सिसापारी एकदमै मुसु मुसु मुस्कान सहित प्राविधिक संयोजनबाट साथ दिँदै हुनुहुन्छ नितु थापाजीले। साथसाथै म तपाईँसँग सहयात्रा गर्नका लागि यो बन्द कोठामा छु मिरा, र यो आवाजमा तपाईँले कार्यक्रम सुनिराख्नु भएको छ। दैनिक रूपमा हामी आउँछौँ, कुराकानी गर्छौँ होइन, र तपाईँको आवाजमा आज लोकभाका सुनिरहेका छौँ जुन बिहिबारे व्यवसाय यति बेला हुनुहुन्छ कोही मित्र। हेलो,
हेलो दिदी, गुड मर्निङ ठुली गरेँ।
नमस्ते हजुर, को बोल्नुभयो कहाँबाट?
म एकदम मिडियालाई माया गर्ने मान्छे भन्नुपर्छ, यता सङ्खुवासभाको खाँदबारीबाट हो, मिस कल सेवाली कान्छा।
मिस कल सेवाली कान्छाजी, के छ हाल खबर?
मेरो खबर भन्नुपर्दा दिदी हजुर एकदम ठिकठाक छ। सङ्खुवासभा खाँदबारीतिर भन्नुपर्दा एकदम मजाले घाम लागेको छ, एकदम घमाइलो छ। अनि त्यसको साथसाथमा एकदम रमाइलो पनि छ भन्नुपर्छ दिदी हजुर।
रमाइलो घमाइलो तिहार लागिरहेछ होइन?
अवश्य पनि दिदी हजुर। अनि तिहार
हजुर, अनि कार्यक्रम लोककोसेली चाहिँ सुन्दै गर्नुहुन्थ्यो कि नै?
दिदी हजुर सुन्न चाहिँ पाएको छुइनँ होइन, जो साथीले नम्बर दिनुभएको थियो कार्यक्रम आउँदैछ भनेर जानकारी गराइदिनु भएको थियो हाम्रो विनिता छेत्री बिनुले। अनि त्यसै कारण उहाँको कारणबाट उहाँबाट नै यहाँनिरसम्म आउने सफल भएँ भन्नुपर्छ दिदी हजुर।
ल, खुसी लाग्यो होइन, हाम्रो साथीहरूले पनि नम्बर दिनुभएछ। कार्यक्रममा सक्रिय सहभागिता जनाउनु भएको लागि धन्यवाद। साथसाथै आज लघुभाका गाउनुपर्ने हुन्छ। आज हाम्रो मिसकलजीले कुन चाहिँ लघुभाका गाउनुहुन्छ, सुरुवात गर्नुहोस्।
हस् हुन्छ, त्यस्तो खासै त आउँदैन र पनि अब कार्यक्रम आएपछि कार्यक्रमको फर्मेट पुरा गर्छु। म एउटा पूर्वेली लोक भाका गाउँछु नि यदि हजुर।
हुन्छ, ल अलिकति ठुलो आवाजमा गाइदिनुहोस् ल, गीत सानो आवाज सुनिरहेको छु मैले।
ए हस् हुन्छ दिदी हजुर, म ठुलो नै बोलिरहेको छु भन्नुपर्छ है सकेसम्म चाहिँ।
हस्,
माथि है पर्यो त सबै थुङ्का छेउमा बर्को माथि है पर्यो त सबै थुङ्का छेउमा बर्को परदेशी माया छाडेर नजाऊ, परदेशी माया छाडेर नजाऊ, परेर मनमा चोट ए बेलटार बजार, दुई दिने जिन्दगीमा लानु के तर ए बेलटार बजार, दुई दिने जिन्दगीमा लानु के तर, विदेशै जाउँला धन कमाइ ल्याउला नमान कुनै पिर, विदेशै जाउँला धन कमाइ ल्याउला नमान कुनै पिर, सुनचाँदी ल्याउला गहना बनाई, सुनचाँदी ल्याउला गहना बनाई, सजाउला तिम्रो शिर ए बेलटार बजार, दुई दिने जिन्दगीमा लानु के छ र ए बेलटार बजार, दुई दिने जिन्दगीमा लानु के छ र।
पूर्वेली भाका गाउनुभयो एकदमै सुमधुर आवाजमा। विशेष धन्यवाद तपाईँलाई। अझ धेरै यसरी नै स्थान दिँदै जानुहोला र तपाईँले सधैँभरि माया गर्दै गर्नुहोला कार्यक्रमलाई। अनि त्यस पछाडि भोलिको दिनमा पनि फोन गर्दै गर्नुहोला। अहिलेको लागि छुट्याउँ।
हजुर, बाई।
नमस्ते। टेलिफोन सम्पर्कमा सङ्खुवा सभाबाट हुनुहुन्थ्यो खाँदबारीबाट मिसकल सेवाली कान्छा। उहाँले फोन गर्नुभएको थियो, गीत गाएर छुटिसक्नु भएको छ, जुन पूर्वेली गीत होइन, अब पातलो मात्रामा बज्ने गर्छ कार्यक्रमतिर पनि पूर्वेली भाका हाम्रोतिर चाहिँ होइन, तर प्रायः जसो चाहिँ लोकगीतहरू चाहिँ बज्ने गर्दछ। सधैँभरि सुन्दै आउनु भएको छ भने तपाईँलाई मन पर्न सक्छ कार्यक्रम लोककोसेली, अनि तपाईँले सक्रिय सहभागिता पनि जनाउन सक्नुहुनेछ। तपाईँको आवाजमा गीतहरू सुन्दैछौँ। यति बेला कोही साथी हुनुहुन्छ? हेलो
हेलो दिदी, नमस्ते है। म फुलमाया थामी, अघि फोन कट भयो है।
फुलमायाजी, गीत गाइसक्नु भएको छ त तपाईँले त होइन?
अघि बिचमा फोन कट्यो दिदी।
बिचमै फोन कट्यो, त्यस पछाडि फोन कट्यो भन्न आउनुभयो हो।
होइन, त्यति कट भयो अनि फेरि ट्राई गरेको थिएँ, लास्टमा लागिआयो है।
गीत त गाइसक्नु भएको थियो, फेरि पनि गाउनुहुन्छ?
म थोरै गाउने प्रयास गर्छु नि है।
हस्।
घाम लाग्यो त्यो पारी पाखामा, त्यो पारी पाखामा, बहिनी तिमी लाई आऊ बसा काखैमा, खोटाङ जिल्ला चिलचिल बजार, चिलचिल बजार, लाई लाई सम्झनामा आउँछन् हजार। त्यो पारी पाखैमा, त्यो पारी पाखैमा, बहिनी तिमी लाई लाई आऊ बसा काखैमा, खोटाङ जिल्ला चिलचिल बजार, चिलचिल बजार, लाई लाई सम्झनामा आउँछन् हजार। चिलचिल बजार, लाई लाई सम्झनामा आउँछन् हजार। यति नै दिदी।
आहा, फुलमायाजी, सुमधुर गीत, रमाइलो गीत गाउने त प्रयास गर्नुभयो।
हजुर
खोटाङ जिल्ला दिक्तेल बजार चाहिँ हो है, तिल तिल के भन्दै हुनुहुन्थ्यो, मैले पनि राम्रोसँग त बुझिनँ। खोटाङ जिल्ला दिक्तेल बजार चाहिँ हो है।
होला दिदी, अब होइन।
हुन्छ, आगामी दिनमा सम्झना गर्दै गर्नुहोला अनि गीतहरू सुन्दाखेरि अलिकति शब्दहरू पनि कस्तो खालको हो भनेर पनि सुन्नुहोला र कार्यक्रमलाई अझ धेरै सुनेर माया गर्नुहोला। अहिले पनि छुट्याउँ।
हस् नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी फुलमाया थामी डडुवाबाट। दुईचोटि कुराकानी भइसकेको छ, गीत पनि गाउनु भएको थियो अनि बिचमा चाहिँ विच्छेद भएको थियो, फोन फेरि लगाउनु भएको थियो है। हुन्छ, यति बेला हामी कार्यक्रममा साथीसँग नै कुराकानी गर्छौँ। हेलो, आउनुभएको थियो, उहाँ छुटिसक्नु भएको छ। धेरै धेरै धन्यवाद ल जो हुनुहुन्थ्यो, तर फोन कटाउने काम चाहिँ नगर्नुहोस् न, लागिसके पछाडि बोल्नुहोस् होइन, बोल्नका लागि अनि त्यस पछाडि आफ्नो प्रतिभा सुनाउनका लागि नै तपाईँलाई अवसर रहेको छ। यति बेला कोही साथी आउनु भएको छ भन्दा पनि आउने तर्खरमा चाहिँ हुनुहुन्छ, तपाईँ भने फोन गर्नुहोला। फोन नम्बर खुल्ला छ 048 40 00 26 को बाटो र तपाईँसँग नै कुराकानी हामी गरिरहेका छौँ, अझै गर्ने पनि छौँ। यति बेला हुनुहुन्छ कोही साथी भनेर इसारा गर्दै हुनुहुन्छ, को हुनुहुन्छ? हेलो,
नमस्ते हजुर।
नमस्ते, को बोल्नुभयो?
म धेरै सेन्चुरी।
के सेन्चुरी भन्नुभयो?
सुवीक्षा सेन्चुरी भनेको।
सुवीक्षा सेन्चुरी। आवाजमा डिस्टर्ब छ है तपाईँको?
हजुर हो, हावा चलिरहेको छ त्यही भएर।
होला होइन, हो नै। अब मैले हो भनिसके पछाडि त हो भन्ने बुझ्नु पर्यो नि त होइन, सम्भावना मात्र गरेको भए त एउटा कुरा, तर आवाजै राम्रोसँग बुझिरहेको छैन कि। शुभेच्छाजी टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी शुभेच्छा सेन्चुरी भन्दै हुनुहुन्थ्यो। उहाँको आवाजमा धेरै डिस्टर्ब रहेको थियो, त्यसैले चाहिँ अलिकति नेटवर्क आउने ठाउँमा पनि गएर बोलिदिनु होला, हावा नचल्ने ठाउँमा पनि गएर बोलिदिनुहोस् है। हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। यति बेला हुनुहुन्छ कोही साथी? हेलो,
हेलो दिदी, नमस्ते।
नमस्कार, को बोल्नुभयो?
प्रीतिबाट बिन्दा सुन्दा भनेको है दिदी।
बिन्दा सुनुवार।
हजुर दिदी,
बिन्दाजी, के साल खबर?
एकदम ठिकै छ भन्नुपर्छ। अनि दिदीको के छ अनि?
हजुर, हाम्रो पनि एकदमै ठिकै छ, राम्रै छ, रमाइलो घमाइलो होइन। अब गीतहरू बजिरहेछ देउसी भैलो सम्बन्धी, रमाइलो पो भइरहेछ त नि स्टुडियोको माहौल पनि। हजुर, अनि खानपिन भयो?
भइसक्यो भर्खरै हजुरको प्रोग्राम सुन्दा फोन ट्राई गर्दा गर्दा अन्तिममा लाग्यो भन्नुपर्छ दिदी।
अन्तिममा लागेको छ, खुसी पनि हुनुहुन्छ र आज कुन चाहिँ लोकभाका गाउनुहुन्छ, सुरुवात गर्नुहोस् है।
हुन्छ, म छोटो प्रयास गर्छु नि, हल्का रुगा लागिरहेको छ त्यस्तो।
हस्।
चारैतिर अँध्यारो छाउँदैछ, मेरो पनि मर्ने दिन आउँदैछ, मर्दैछु भेट्न आऊ है, तिम्रो मुहार नदेखी जाँदैन यो परान, मलाई छोडी नजाऊ है, अँध्यारो छाउँदैछ, मेरो पनि मर्ने दिन आउँदैछ, मर्दैछु भेट्न आऊ है, तिम्रो मुहार नदेखी जाँदैन यो परान, मलाई छोडी नजाऊ है। हजुर दिदी, यति नै।
सुमधुर गीत गाउने प्रयास गर्नुभयो, प्रयासको लागि धेरै धेरै धन्यवाद। आइतबारे प्रस्तुतिमा तपाईँको यो आवाजको लघुभाका बज्छ बज्दैन सुन्नु पनि होला। अहिले पनि छुटौँ है।
हुन्छ दिदी, हस् नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा प्रीतिबाट बिन्दा सुनुवार हुनुहुन्थ्यो। अलि राम्रोसँग गीत गाउने कोसिस आगामी दिनमा पनि गर्नका लागि साथीहरूलाई अनुरोध गर्दछु। तपाईँले चाहिँ अब आइतबारे प्रस्तुतिमा बजोस् भन्न चाहनुहुन्छ, आफ्नो आवाजमा चाहिँ गीत सुन्न चाहनुहुन्छ, मैले कसरी गाएको रहेछु है भन्ने कुरा चाहिँ तपाईँलाई अलिकति जानकारी पनि होस् होइन। स्थायी प्लस अन्तरा मिलाएर गाउनुहोला। अब स्थायी प्लस अन्तरा अनि शब्दहरूमा ख्याल गर्नु भइसके पछाडि गीत राम्रो सुनिन्छ। यति बेला अन्तिम साथी हुनुहुन्छ, हामी कार्यक्रमको लगभग अन्तिममा पनि छौँ। अब एकजना साथीसँग मात्र कुराकानी गर्छौँ। को हुनुहुन्छ? हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म रामेछाप रसनालुबाट रोशन तामाङ बोल्दैछु दिदी।
रोशन तामाङजी, के छ हाल खबर?
हजुर। मेरो हालखबर भन्नुपर्दा एकदम ठिक छ है दिदी। अनि दिदी हजुरको के छ?
हजुर, हाम्रो पनि एकदम ठिकै छ। कार्यक्रम सुन्नु भएको छ कि छैन रोशनजी?
हजुर दिदी, कार्यक्रम सुन्दैछु भन्नु पर्ला है दिदी।
सुन्दै हुनुहुन्छ भने कार्यक्रमको अन्तिममा छौँ। कुन चाहिँ भाका गुनगुनाउनुहुन्छ भन्दै थिए, उहाँको टेलिफोन विच्छेद भइसकेको छ। त्यसैले अब भने हामी कुनै पनि साथीहरूसँग कुराकानी गर्न सक्दैनौँ, किनकि अब भने समय पनि थोरै छ, 10 बजेर 54 मिनट गइसकेको छ होइन। अन्त्यमा साथीसँग कुराकानी गर्ने प्रयत्न त गरेँ मैले, तर उहाँले आफैले फोन कटाउनु भएको छ। गीत गाउने मन छ, चाहना छ, प्रयास छ भने मात्र फोन गर्नका लागि मैले अनुरोध गरिरहेको छु। नभए सम्झिने बसाई अनि त्यस पछाडि गीतहरू रोजाइमा पार्ने प्रस्तुति हाम्रो अन्य पनि छन्। साथसाथै चाहिँ अन्य दिनमा चाहिँ तपाईँले फोन गर्नका लागि अनुरोध गर्दछु। सायद साथीहरूले बुझ्नु भएर हो या बुझी बुझी बुझ पचाउनु भयो त्यो मलाई थाहा छैन है। हुन्छ, अब पनि चाहिँ हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। बिदा पनि मागेर जानुपर्ने बेला भइसकेको छ। आज फोन गर्नुभएको थियो सिन्धुलीको तिनकन्याबाट सुजन मगर, सुस्मिता मोक्तान खाँडदेवी गाउँपालिकाबाट, आशिका मगर खनिया खर्कबाट, फुलमाया थामी डडुवाबाट, देवमाझी सिन्धुली झाँगाजोली रातमाटाबाट, सङ्खुवा सभाबाट हुनुहुन्थ्यो, खदबारीबाट मिसकल सेवाली कान्छा, त्यसै गरी प्रीतिबाट हुनुहुन्थ्यो बिन्दा सुरुवा र अन्तिम साथी रोशन तामाङ मात्र भन्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ आफ्नो नामको लागि नाम मात्रै भनेर छुटिसक्नु भएको छ। अब यति बेलासम्म हामीलाई सुनेर साथ दिनुभयो, फोन गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र 8जनासँग मैले कुराकानी गरेँ, कुनैसँग राम्रोसँग कुराकानी गर्न सक्यौँ भने कुनैसँग अब बिचमै डिस्कनेक्ट पनि फोन भएको थियो कार्यक्रममा होइन। अब पनि तपाईँहरूले चाहिँ फोन गर्दाखेरि चाहिँ अब कतिपयको चाहिँ बिचमै डिस्कनेक्ट हुनुको कारण चाहिँ अब नेटवर्कको समस्या पनि हुनसक्छ, त्यही भएर पनि होइन। तर पनि तपाईँ चाहिँ फोन गर्दाखेरि चाहिँ नेटवर्क आउने ठाउँमा गएर बोलिदिनु भयो भने, फोन लगाउनु भयो भने चाहिँ तपाईँको आवाज मैले राम्रोसँग सुन्नेछु र मेरो आवाज पनि राम्रोसँग सुन्नुहुनेछ। आगामी दिनमा त्यसरी चाहिँ फोन गर्नुहोला। र 8जना मध्ये चाहिँ कुन चाहिँ साथीले स्थायी प्लस अन्तरा अनि शब्दहरूमा ख्याल गरेर चाहिँ गाउनुभएको छ, उहाँको आवाजमा हामी चाहिँ गीत आइतबारे प्रस्तुतिमा सुन्नेछौँ। त्यो त अब हामीले पनि राम्रोसँग सुन्नुपर्छ होइन। राम्रोसँग सुनिसके पछाडि अनि 100 रुपियाँको रिचार्जको व्यवस्था पनि रहेको छ। त्यसैले चाहिँ को साथीले चाहिँ रिचार्ज पनि जित्न सक्नुहुनेछ। साथसाथै स्थायी प्लस अन्तरा मिलाएर चाहिँ उहाँ विनर हुनुभएको छ। आइतबारे प्रस्तुतिमा सुन्न भने नभुल्नुहोला भन्दै आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति हार्दिक आभार प्रकट व्यक्त गर्दै यति बेलासम्म सुन्नुभयो आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, लोकपारक मित्र सम्पूर्णलाई धन्यवाद। जुन जुन माध्यमबाट जहाँ जहाँ रहेर सुन्नुभयो तपाईँलाई पनि धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो निरु थापालाई पनि धन्यवाद व्यक्त गर्दै आजको यस प्रस्तुति लोककोसेली कार्यक्रम रमाइलो श्रृङ्खलाबाट म मिरा पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।
आहै देउसी रे भन, आहै साथी हो, आहै यो घरमा, आहै झिली र मिली।